नमस्ते, जय मसी, गुड आफ्टरनुन, गुड मर्निङ सबै तपाईहरुलाई छ है त। कति ठाउँमा गुड मर्निङ, गुड आफ्टरनुन भइरहेको छ होला यो भिडियो हेर्दै गर्दाखेरि। र म दिलमुस्कान देवान, म फेरि पनि आज मार्चेबुङदेखि मधुमलासँगै दमकसम्मको भ्लग चाहिँ मैले खिच्दैछु है त। फर्स्ट टाइम यो त्यति राम्रो पनि भएको छैन, बाइकमा ठ्याक्कै हल्का क्यामेरा चाहिँ हल्लिएको छ होला, त्यसको लागि क्षमा चाहन्छु। र पक्कै पनि तपाईहरुले हेरिराख्नु भएको छ हाम्रो यतिखेर चाहिँ मार्चेबुङदेखि चाहिँ म लागिसकेको छु मधुमलातर्फ। र कस्तो छ के कस्तो हुन्छ तपाईहरुलाई म अन्तिमसम्म बताउने नै छु र यो कहाँसम्मको रोड र कुन ठाउँ हो। र यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ पक्कै पनि यसै ठाउँका यसै गाउँका मित्रहरूले पनि टाढा नजिकबाट जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईहरुलाई पनि thank you so much हैन। प्रतिक्रिया दिनुहोला आफ्नो गाउँठाउँलाई हेर्दाखेरि। र यो गाउँको जुन बाटो, यो धेरै पुरानो बाटो, तर लगभग यो पिच भएको 2 वर्ष समथिङ भयो, 2-3 वर्ष भयो होला मलाई लाग्छ जहाँसम्म, 2 वर्ष करिब होइन। अनि एकदमै राम्रो बाटो बनेको छ। आजभन्दा लगभग 5-6 वर्ष अगाडि मात्रै यहाँ धेरै डेन्जर बाटो पनि थियो। यो ठ्याक्कै यो सेते भिर भन्ने ठाउँ छ, यहाँ चाहिँ यता तल भिर खतरा छ। यहाँ आधी पिच भएको छ, आधी चाहिँ बाँकी रहेछ। यसलाई पनि छिट्टो गर्न पाए अति नै मिठो हुने थियो बाटो है। केही छैन तर पनि यतिको राम्रो बाटो हामी हिँड्न पाएकै छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। विशेष गरी यो बाटो यति मजाको छ, ओह्राली बाटो होइन। ल साथीहरू, एकदमै तपाईँहरूले पक्कै पनि हेरिराख्नु भएको छ। यतिखेर हामी रतुवा पुलमा चाहिँ पुग्न आँटेको छौँ है त। रतुवा पुल हामी निस्किने आँटेको छौँ, तपाईँहरूलाई म देखाउने छु। र यो पक्की पुल पनि निकै बनेको निकै नै लामो समय भइसकेको छ, लगभग 8-9 वर्षभन्दा माथि नै भयो होला। ल दमक जाने सडक यो रतुवा पुल रहेको छ है त साथीहरू। रतुवा पुल पनि हामीले कटेर अगाडि बढ्दैछौँ। यहाँ थोरै उकालो उकालो छ अनि एकदमै यहाँनिर चाहिँ खतरा जोखिम पनि छ, जोगेर कुदाउनु होला। यो ठाउँमा धेरैजना यो यात्रा गर्नुहुन्छ। लगभग यहाँ दमकदेखि माथि रवि, पञ्चमी, इलाम होइन, पाँचथर, धनकुटा, यो विभिन्न ठाउँहरूमा पुग्ने यो पछिको लागि एउटा छुट्टै किसिमको बाटो र एउटा हाइवे मार्ग नै भनौँ एउटा एकदमै यो दमकदेखि तपाईँ जानुहुन्छ इलाम पुग्नुहुन्छ, पाँचथर, रवि, पञ्चमी होइन, धनकुटा, ताप्लेजुङ विभिन्न ठाउँमा पुग्ने पुर्याउनेसम्म यो बाटोले तपाईँलाई सहायता गर्नेछ। र विशेष गरी मैले यो भिडियो गर्नुको कारण चाहिँ अब हुनु त तपाईँहरू धेरैजना हाम्रो गाउँबाट माङसेबुङ 4बाट धेरैजना बाहिर हुनुहुन्छ होला, कतिजना विदेशमा हुनुहुन्छ होला। आफ्नो गाउँठाउँको बाटो होइन विकासलाई हेर्दाखेरि तपाईँहरूलाई पनि साँच्चै नै खुसी आनन्द मिल्छ होला यो भिडियोलाई हेर्दै गर्दाखेरि। र भिडियोलाई हेर्दै गर्दा फेसबुक या युट्युबमा हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै एकदमै स्वागत गर्न चाहन्छु। र यो हाम्रो झापा र इलामको सिमाना एउटा भनौँ न लगभग है। अनि त्यसै गरी तपाईँहरूलाई चाहिँ मैले यो जानकारी गराएँ। अनि यो गेट पनि हामी छिरेर अगाडि बढ्दैछौँ। अनि पानी परेको कारणले चाहिँ त्यति राम्रो दृश्यहरू पनि हेर्न सकिँदैन, तर पनि पानीले चाहिँ रोडहरू भिजेको कारणले चाहिँ मैले पनि निकै नै बिस्तारै चलाउने कोसिस चाहिँ गरेको छु। र यो चाहिँ रह्यो अब हाम्रै गाउँतिरको बाटो। अब हामी बिस्तारै झापातिर पनि हामी पुग्ने नै छौँ। अहिलेसम्म हामी इलाममै छौँ, अब केही छिनपछि हामी झापालाई टेक्छौँ दर्शकबिन। त्यसै गरी बाटो चाहिँ यसरी अब घुम्ती घुम्ती हुँदै हामी घुम्दै घुम्दै हामी झर्दैछौँ। र यहाँनिर चाहिँ अब तपाईँहरू नयाँ कोही घुम्न आउँदै हुनुहुन्छ भने घुम्नको लागि पनि राम्रो एउटा ठाउँहरू पनि छ। अब झापा, मोरङ, सुनसरीबाट होइन गर्मीले चाहिँ तपाईँहरू एकदमै प्याक प्याक भएको छ भने सरर हावा खानु चाहिँ तपाईँहरू यो बाटो हुँदै माङसेबुङ 4 इलामसम्म घुम्न पनि आउन सक्नुहुन्छ है त। ल हेर्नुहोस् त, यो बाटो हेर्नु नै यति मजा आएको छ है। यस्तो मजाले अब टर्निङ, अब पहाडको बाटो टर्निङै हुन्छ होइन, अब यस्तो रमाइलो पनि हुन्छ। यो बाटो तपाईँहरू पक्कै पनि एकचोटि राइड गर्नुहोला, भिजिट गर्नुहोला भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु।
र तपाईँहरूले निरन्तर भिडियोलाई हेरिराख्नु भएको छ। र अर्को सानो पुल पनि यहाँ निस्केको छ, लगभग यो खोल्सीको पुल पनि हामीले कटेका छौँ। अब त्यसै गरी हामी यहाँदेखि चपेटी छिर्ने बेला भइसकेको छ। लगभग चपेटी पनि हामी चपेटीभन्दा मासतिर हामी शङ्खरे खोल्सी चाहिँ हामी कटिसकेका छौँ है। अनि अब चाहिँ हामी लगभग यो डाँडाकाँडा सकिँदैछ। डाँडाकाँडा सकेपछि चाहिँ तराई सुरु हुन्छ। हामी झापातिर पनि प्रस्थान गर्नेछौँ। त्यसपछि यहाँ सानो कटेज रहेछ, अनि यहाँ पनि दोकानहरू राख्ने होला सायद होइन। र यस्तो मजाको बाटोहरूमा राइड गर्न पनि साँच्चै नै मजा हुने है साथीहरू। र एकदमै हरियाली देख्दै गर्दा तपाईँलाई साँच्चै नै आफ्नो गाउँठाउँको याद आयो होला। विदेशमा बस्नुहुने साथीहरूले चाहिँ मजाले पक्कै पनि रमाइलो गर्नुहुनेछ यो भिडियोलाई हेरेर भन्ने म आशा गरेको छु। अनि यो बाटो चाहिँ निकै नै खुल्लै हुनेछ, किनभने यहाँनिर चाहिँ टाइम टाइममा चाहिँ एकदमै फेरि जाम पनि हुन्छ गाडीको। तर अहिले चाहिँ एकदमै खुल्ला तरिकाले म गइरहेको छु। र यहाँदेखि तलतिर चाहिँ झुर्लुङ्गे पुल पनि छ। यहाँ धेरै टाढाबाट झापा तल मोरङ बाट घुम्न आउनुहुन्छ। अनि ठ्याक्कै हामी यतिखेर चपेटी हामी निस्किसकेका छौँ। यो चाहिँ घरहरू देख्दै हुनुहुन्छ। अब यहाँनिरदेखि तलतिर पनि चपेटी एउटा पिकनिक स्थल पनि रहेको छ। यहाँदेखि हामी तल देख्न सक्छौँ। यो तल देखिने चाहिँ पिकनिक स्थल पनि हो। र एकदमै मजाले हामी चाहिँ गुडेर जाँदै थियौँ है। यहाँनिर चाहिँ अब ओह्रालो ओह्रालो पनि त्यसमाथि है, ओहो छुट्टै मजा। तर पनि अब मैले चाहिँ कभर साउन्ड दिइरहेको छु, किनभने अब भ्लग बनाउँदै गर्दाखेरिको अब भोइस चाहिँ अलिकति नबुझिने कारणले, डिस्टर्ब आएको कारणले मैले चाहिँ फेरि कभर भोइस गर्दैछु। साथीहरू कस्तो छ प्रतिक्रिया दिनुहोला। र फेरि पनि हामी यहाँनिर आइपुगिसकेका छौँ भने अब यहाँदेखि हामी फेरि पनि कोलडाँडातर्फ हामी प्रवेश गर्नेछौँ। र यहाँदेखि उँधो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी यहाँ तल चाहिँ हाम्रो पिकनिक स्थल है। पिकनिक चाहिँ यहाँनिर थुप्रैजना आउनुहुन्छ टाढाबाट, धेरै धेरै टाढा टाढाबाट आउनुहुन्छ। यो बाटोदेखि तल झऱ्यो भने चपेटी झर्छौँ। र अहिले हामी अब कोलडाँडातर्फ हामी प्रवेश गरिसकेका छौँ। यहाँ पनि सडक चाहिँ आधी पिच आधी चाहिँ ग्राभेल भएको रहेछ है। त्यसो हुँदाखेरि यहाँ अलिकति समस्या पनि होला, सबै राम्रो बाटो खोज्ने है। तर म चाहिँ आफ्नै साइडमा हिँडेँ, त्यो आफ्नो नियम पनि फलो गर्नै पर्यो साथीहरू। के छ त अनि पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म बोलेको बोलेकै छु। अब नबोलौँ भन्दा पनि होइन, के गर्ने, अब कुनै म्युजिक पनि छैन मसँग, त्यो कारणले गर्दा म चाहिँ सरासर बोल्दै बोल्दै जाँदैछु। र यतिखेर हामी यहाँनिर चपेटी पनि कटिसकेका छौँ। अब हामी बिस्तारै दुधे खोला अथवा दुधे पुलमा पनि हामी प्रवेश गर्नेछौँ है साथीहरू। तपाईँले हेरिराख्नु भएको छ, यो चाहिँ चपेटी नै भन्नुपर्छ है। मेन चपेटी चाहिँ यहाँनिर हो, तर पनि हामी चाहिँ चपेटी अघि उतादेखि नै कटेर आएको छौँ। र यतिखेर बाटो यहाँदेखि चाहिँ निकै नै ओह्रालो ओह्रालो छ र यहाँ खतरा हुने होला पनि छ है त, तपाईँहरूले जोगेर कुदाउनु होला यहाँनिर चाहिँ। र सिसामा क्यामेरामा चाहिँ पानी पसेछ, मैले पुस्दैछु, अब के गर्नु होइन। पानी पनि हल्का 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 भन्दा पनि पानी परेको थिएन, तर अब के को पानी पऱ्यो थाहा भएन है। यहाँ सानो पुल रहेछ। त्यसपछि यहाँनिर चाहिँ अब फेरि हामी दुधे खोलामा प्रवेश गर्दैछौँ। दुधे पुल तपाईँलाई म देखाउने नै छु। र यहाँदेखि मासतिर देखिँदै गरेको नयाँ रिसोर्ट पनि यहाँनिर छ है। अहिले चाहिँ जताततै रिसोर्टहरू है, होटलहरू, ओएमजी के गर्ने है। ल तपाईँहरू पनि दुधे खोला अथवा दुधे पुलदेखि माथि हेर्नुहोला, यहाँनिर चाहिँ रिसोर्ट पाउनुहुन्छ है त। तपाईँहरू यहाँ आउनुभयो भने पक्कै पनि घुमेर जानुहोला यो पुल, दुधे पुल है त। अब यो पुलसँगै हामी कटेपछि लगभग हामी इलामको जिरोमा आउँदैछौँ है त। इलाम र झापाको सिमानामा। मैले माथि चाहिँ मिस्टेक गरेको छु, माथि चाहिँ माङ्सेबुङ र चुलाचुलीको सिमाना चाहिँ मैले माथि देखाएको थिएँ है, त्यो चाहिँ मैले झापा इलाम भने, त्यसको लागि सरी। र यतिखेर हामी इलाममै छौँ, इलाम चुलाचुली हामी गाउँपालिकामा छौँ। यतिखेर चुलाचुली हामीले कट्नै आँट्यौँ। यहाँनिर अब जिरो पछि इलामको 0 पोइन्टमा हामी झर्नै आँटेको छौँ र पुग्नै आँटे। र तपाईँहरूलाई यहाँ पनि सानो सानो कटेज, त्यस्तै चटपटे पसलदेखि लिएर यहाँनिर नास्ताहरू विभिन्न कुराहरू चाहिँ पाउने पसल पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ। तपाईँ झापाबाट अथवा मोरङबाट आउनुभयो भने पहिलोचोटि चाहिँ यहाँ बसेर तपाईँ चट्ट चिसो होइन, तपाईँ अब के के पिउनुहुन्छ, चिया पानी चटपटे यहाँनिर पाउने छ है। यहाँदेखि चाहिँ अब यो चाहिँ इलाम र झापाको सिमाना र हाम्रो चाहिँ प्रस्थान छ आज यहाँदेखि झापा दमकतिर होइन, उता हाम्रो मधुमला मोरङ साइड हाम्रो यात्रा छ मोरङतिर है त। हामी यहाँदेखि उता अब लाग्नेवाला नै छौँ, किनभने यहाँदेखि उता चाहिँ हाम्रो मोरङसम्मको यात्रा छ। मोरङ मधुमला तपाईँहरूलाई पक्कै पनि थाहा नै होला। र यहाँ चाहिँ अलिकति कच्ची बाटो रहेछ, तर पनि मजाको है वातावरण हेर्नुहोस् न, उता जङ्गल यता पनि जङ्गल, आमामा यस्तो मजाको हावा। फेरि यहाँ त ठुलो जङ्गल, हात्ती पनि आउँछ कि भन्ने डर पनि हुन्छ है, भन्दा पनि हात्ती पनि कहिलेकाहीँ आउने चाहिँ गर्छ, तर यस्तो मजा छ। अब दुम्से बजार हामी छिर्छौँ केछिनपछि, किनभने यहाँ दुम्से बजार अनि यो चाहिँ हाम्से दुम्से जङ्गल है, यता ठुलो जङ्गल चाहिँ हाम्से दुम्से भन्थे जस्तो लाग्यो पहिला। हामी यहाँदेखि अब एकछिन ग्राभेल, त्यसपछि हामी फेरि पनि पिचमा निस्किँदैछौँ र यहाँनिर ठ्याक्कै हामी अहिलेसम्म बाटोमै छौँ। यहाँनिर जङ्गलै छ, घरहरू भेटेको छैनौँ। अब फाइनली हामी घर पनि भेट्नेवाला छौँ। यहाँनिर जाँदै गर्दाखेरि बाख्रा चराउँदै ल्याउँदै हुनुहुन्छ यहाँनिर मैले देखेको थिएँ। यहाँ बाख्राहरू थुप्रैवटा तपाईँहरूले देख्न सक्नुहुन्छ, किनभने मैले अब कति मिनटमा पुगिन्छ भनेर सरासर मैले भिडियो गरेको थिएँ। लगभग हामी 20-25 मिनटमा चाहिँ हामी पुगेको थियौँ मधुमला। तर यहाँ चाहिँ मधुमलादेखि पनि दमकसम्मको पनि मैले बनाएको छु, त्यही कारणले लगभग 29 मिनटको भिडियो बनिएको छ। साथीहरू, तपाईँहरूले अप्ठ्यारो नमानी यो भिडियोलाई हेरिदिनु होला भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहे। त्यस्तै गरी हामी यतिखेर अगाडि बढिरहेको छौँ। यो जङ्गल कट्न कट्न लाग्यो। जङ्गलमा अब यसो है वातावरण हेऱ्यो, यस्तो मजा, यस्तो सिरिरी हावा, चिसो हावा है, क्या मजा, आनन्द पनि भएको थियो। ल त्यसै गरी हामी यतिखेर जाँदैछौँ। यहाँनिर ग्राभेल भएको कारणले क्यामेरा हल्लेको छ, किनभने क्यामेराको अलिकति राम्रोसँगले हामीले व्यवस्थित गरेर राखेको छैन, ती कारणले हल्लेको होला। र बाख्राहरू चाहिँ ठ्याक्कै ल्याउँदै हुनुहुन्छ यहाँनिर है। आमामा हेर्नुहोस् त, बाख्राहरू चाहिँ झ्याप्पै गोठाला लानुभएको, पक्कै पनि मजा मजाको बाख्राहरू चाहिँ यहाँनिर हामीले देखि पठायौँ। त्यसै गरी अगाडि बढ्दैछौँ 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 र ल त साथीहरू, अब यहाँ बाँस पनि रहेछ, यता तलपट्टि अब रुखहरू पनि रहेछ मजाको। अब चाहिँ हामीले यो जङ्गललाई कट्नै आँटिसकेको छौँ। कति देखाएको जङ्गल, कति देखाएको बाटो भन्नुहुन्छ होला, यही त हो नि रमाइलो। तपाईँ विदेशमा हुनुहुन्छ भने यो बाटो हेर्नुहोस् त, तपाईँको गाउँको याद आउँदैन, तपाईँको घरको याद आउँदैन त? अब म घर पनि देखाउँछु है तपाईँको गाउँको। तपाईँ यहाँ दुम्से तोरीबारी दुम्सेतिरको कोही हुनुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नो गाउँठाउँ पनि। विशेष म दुम्से देखाउँदैछु। अनि दुम्से पनि अहिले निकै राम्रो भइसकेको छ, बजारहरू लाग्न थालेको रहेछ दुम्सेमा पनि। र ठ्याक्कै गाउँ देखिन थाल्यो, उता घरहरू देख्न थाल्नु भयो पक्कै पनि, पक्की बिल्डिङहरू पनि, यहाँ घरहरू पनि रहेछ है। फेरि पनि बाख्राहरू आयो, कति मजा मजाको बाख्राहरू आयो। ल हेर्नुहोस् त, गाउँ निस्क्यो, बल्ल बल्ल गाउँ निस्क्यो। लगभग हामी 5-6 मिनट त्यही हिँड्यौँ होला है तेर्सोमा पनि। त्यसो हुँदाखेरि हामी ठ्याक्कै गाउँ निस्क्यौँ। यहाँनिर मकैबारी, धानको गुनी अथवा के है, ठ्याक्कै हामी फेरि पनि यहाँनिर ग्राभेल छोडेर पिचमा निस्क्यौँ। ल हेर्नुहोस् त दुम्से बजार, दुम्से यहाँ गाउँको एउटा यहाँ स्कुल पनि अनि यहाँ ग्राउन्ड पनि रहेछ। ल अटोहरू पनि यहाँ राख्नु भएको रहेछ है त। यो चाहिँ भविष्यको बजार यहाँ है साथीहरू। हामी यतिखेर झापामै छौँ है। झापा लगभग यो 5 नम्बर 2 नम्बर पर्छ अथवा के हो ठ्याक्कै थाहा भएन। अनि झापादेखि हामी एकैछिनपछि मोरङ जिल्लामा प्रवेश गर्छौँ र हामी यहाँदेखि चाहिँ अब ओह्रालीतर्फ लाग्नुपर्ने हुन्छ। यहाँदेखि हामी ओह्राली गयो भने ठ्याक्कै फेरि दमक जाने रोड, हामी बेलडाङ्गी रोडलाई पक्रिन्छौँ। ठ्याक्कै त्यहाँदेखि चाहिँ फेरि हामी मोरङको पुल कटेर मोरङ जिल्ला अथवा मधुमलामा प्रवेश गर्नेछौँ है। यो चाहिँ यतिखेर दुम्से है त।
यस्तो मजा बाटो है आम्मामा। पहिला आजभन्दा अगाडि धेरै वर्ष अगाडि पछि यहाँ हिँड्न पाइयो। यहाँ बाटो पहिला चाहिँ यस्तो मजाको कहाँ हुनु नि, ग्राभेलै थियो है। अहिले त यस्तो फिलिली बनाएको छ, ओएमजी बाटो है। ल हेर्नुहोस् त साथीहरू, यस्तो मजा बाटो नि खाली, आनन्दले सै सरर सरर जानु कस्तो मजाको बाटो पनि देखेँ मैले है। फेरि आकाश पनि त्यस्तै है, एकदम मन्द मन्द, एकदमै मजाको मौसम पनि, गर्मी पनि नभएको, साह्रै मजा भएको थियो आजको दिन चाहिँ है साथीहरू। हामी हुँदा हुँदै हामी लगभग अब पुग्न आँटेको छौँ। यतिखेर हामी दुम्सेतिरै छौँ, दुम्से गाउँ यो चाहिँ है त, दुम्से गाउँ। यहाँ दुम्सी पाउँछ र दुम्से भनेको हो कि दुम्सी चाहिँ पाउँदैन, अब ठाउँको नाम अनुसार होइन, त्यहाँ काम हुँदैन नि त होइन, ती कारणले गर्दा नाम मात्रै हो दुम्से, यहाँ दुम्सी चाहिँ पाउँदैन है साथीहरू। दुम्सी चाहिँ अब जहाँ पाउँछ त्यहीँ पाउँछ। तर तपाईँहरूले चाहिँ यो ठाउँलाई हेर्नुभयो, यो झापा स्थित रहेको छ। यतिखेर चाहिँ हामी अब अगाडि बढ्दैछौँ, केही छिनपछि तपाईँहरूलाई हामी देखाउने नै छौँ है त साथीहरू। यतिखेर चाहिँ दुम्सेतिरै हामी लम्किरहेको छौँ, दुम्सेलाई अब कट्दैछौँ। यहाँ रोड व्यवस्थित हुँदैछ। यो चाहिँ मैले भन्न बिर्सेँ, यो चाहिँ एउटा भविष्यको बाटो है। यो चाहिँ फेरि पछि यो बाटोदेखि उता डाइरेक्ट काठमाडौँदेखि आउने है, काठमाडौँदेखि डाइरेक्ट यता पूर्व बिर्तामोडसम्मको बाटो सायद यो जोडिन्छ जस्तो लाग्छ। यहाँ यति ठुलो छ, हेर्नुहोस्, साइडमा काम पनि हुँदैछ, बन्दैछ। त्यसो हुँदाखेरि अब हामी अगाडि बढ्दैछौँ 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 है त। यहाँनिर चाहिँ अब फेरि पनि रङ काठहरू कि के काठ रुखहरू देख्न पाइयो। र यति खाली बाटो पनि यति आनन्द वातावरण है, ओहो, न गाडी छ न केही छ है, एकदम खुल्ला आनन्द शान्त वातावरण भएको ठाउँ यो चाहिँ। यहाँ चाहिँ अब मजाको ठाउँ छ। यहाँ चाहिँ अब के कस्तो छ यहाँको जग्गाहरू, महँगै होला पक्कै पनि, त्यो पनि बुझ्नुपर्छ। अनि यहाँनिर जग्गा किनेर यहाँ बस्नु पनि एक किसिमको राम्रो त राम्रो हो, तर पनि अलिकति जङ्गलको छेउ छ, तर हात्तीसँग चाहिँ डर मर्दै हुन्छ। अनि त्यही पनि अब के गर्नु होइन, जङ्गलमा कति कस्तो कस्तो ठाउँमा त बस्नुपर्छ, बाध्यता छ, सबै कुराहरू छ, कहाँ अब राम्रो हुन्छ त होइन। सबै राम्रो राम्रो, सबै धनी धनी सबै भयो भने त कसले काम गर्ने होइन। कोही त गरिब बन्नुपर्छ, कोही धनी बन्नुपर्छ, त्यो चाहिँ एउटा नियममै हो। अनि कोही अब जङ्गलको छेउ बस्नुपर्छ, कोही सहरको बिचमा बस्नुपर्छ। सहरको बिचमा बस्नुको फाइदा बेफाइदा पनि गाह्रै छ, र जङ्गलको छेउमा बस्नु पनि फाइदा पनि छ, बेफाइदा पनि छ। एउटा हात्तीले आक्रमण गर्छ कि भन्ने डर है, सहरभित्र बस्यो, त्यहाँनिर चाहिँ अब विभिन्न है हल्लाहरू भयो, कहिले उता के हुने, सबै हल्ला हल्ला हल्ला, झ्याउ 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 है। कतिखेर सुनसान ठाउँमा गएर बसौँ झैँ हुन्छ, तर के गर्नु त, अब भाग्यले जहाँ लग्यो त्यहीँ गएर बस्नु त परि नै गयो, जहाँ जोडिरहेको छ त्यहाँ त जानै पर्यो साथीहरू। त्यसो हुँदाखेरि यतिखेर चाहिँ साथीहरू हामी चाहिँ अब लगभग म बोल्दा बोल्दै फेरि पनि पानी परेछ, मैले पुसेँ। अब चाहिँ हामी बेलडाङ्गी रोडमा निस्किनु आँटिसकेका छौँ र त्यहाँदेखि चाहिँ हामी कता प्रवेश गर्छौँ त, हामी प्रवेश गर्छौँ मधुमल्ला मोरङ जिल्लातर्फ। यतिखेर हामी अहिलेसम्म झापामै छौँ है साथीहरू। हामी केही छिनपछि चाहिँ मोरङतर्फ हामी लम्किनेछौँ साथीहरू। त्यसो हुँदाखेरि दुम्सेको साथीहरू, यदि दुम्सेबाट कोही हुनुहुन्छ भने पनि यो भिडियोलाई हेरेर यो भिडियोको हरेक बारेमा तपाईँहरूले भन्न सक्नुहुन्छ। काहीँ तपाईँको घर, काहीँ तपाईँको बारी त निस्केको छैन। यदि निस्केको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला मेरो घर निकाल्नु भएछ भनेर होइन। मैले चाहिँ ठ्याक्कै रोड मात्रै खिचेको छु। यता मकै पनि पाकेर है एकदमै लटरम्मै भएको रहेछ मकै बारी पनि। र यहाँ सानो चोक पनि निस्क्यो, यो चोक चाहिँ थाहा भएन ठ्याक्कै। यहाँदेखि पनि हामी अगाडि गयौँ, पछिको लागि एउटा सेन्टर हुनेछ यहाँनिर चाहिँ। अब चाहिँ हामी लगभग पुग्न पुग्न लागेको छौँ मोरङ जिल्ला है त। हामी यतिखेर अब झापा र मोरङ जिल्लाको सेन्टरमा हामी पुग्न आँटिसकेको छौँ। ल है, मोरङ अब जस्तै झापा, इलाम, मोरङ, सुनसरी चाहिँ अब छिमेकी जिल्ला जस्तै नजिक नजिकै पर्छ है, तपाईँको खासै दूरी पर्दैन। यता मोरङ झापा पनि सँगै जोडिएको, उता इलाम मोरङ पनि झनै झनै जोडेकै छ है। अनि अब सुनसरी, मोरङ, झापा, इलाम चारवटा जिल्ला चाहिँ झन् भने नजिकैको भन्दा नि हुन्छ लगभग। अब मोरङको मान्छेले दमक बजारै भर्दा पनि केही फरक पर्दैन हैन। अनि अब इलामकोले पनि झापा त झापा भइगयो, अब सुनसरीको लागि चाहिँ अलिकति उता भयो, तैपनि सुनसरीको चाहिँ यता चाहिँ आउनुहुन्न इटरी मेन बजार हैन। तर पनि हेर्नुहोस् त यो तिनवटा जिल्ला चाहिँ झ्याप्पै एउटा बजारै जस्तै छ है। लगभग मोरङ जिल्लाको अब उर्लाबारी बजार छ, सहर छ, तर पनि दमक आउनुहुन्छ होइन प्राय। दमक अलिक ठुलो बजार सहर, अनि इलामदेखि त अब सिधै त्यहाँ जानु पर्ने नै भइहाल्छ होइन। ल यतिखेर हामी ठ्याक्कै बेलडाङ्गीदेखि आउने रोड अनि हामी यहाँ चोकमा आइपुगेको छौँ। अब यहाँ चाहिँ उता बेलडाङ्गी हुँदै दमक र हामी चाहिँ यता दायाँ साइड गयौँ, बायाँ साइड हामी पछि जानेछौँ। हामी चाहिँ दायाँ साइड जाँदै गर्दाखेरि यो चाहिँ मधुमला जाने बाटो है त। अब एकैछिनपछि तपाईँहरूलाई चाहिँ हामी मधुमलाको ठ्याक्कै सिमानामा हामी पुऱ्याउँछौँ साथीहरू। बाटो चाहिँ यस्तो फिलिली छ नि, यस्तो मजाको छ। यहाँदेखि अगाडि जाँदै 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 ठ्याक्कै म जाँदैछु, त्यहाँ ठ्याक्कै यहाँनिर पेट्रोल पम्प पनि रहेछ सायद। यहाँनिर धेरै कुराहरू चाहिँ परिवर्तन, नयाँ नयाँ कुराहरू रहेछ। ठ्याक्कै यहाँनिर मैले देखेको थिएँ। यहाँ अगाडि हेर्नुहोस् है त, ठ्याक्कै यहाँनिर अर्को चोक पनि छ। यहाँदेखि तल फेरि उर्लाबारी जाने बाटो, दमक पनि जाने बाटो यहाँदेखि नै हामी देख्न सक्छौँ। र ठ्याक्कै यो जुन चाहिँ टिफोर आइरहेछ त्यो उर्लाबारी जाने बाटो हो। र यहाँदेखि हामी फेरि मधुमला अगाडि मधुमला जाँदैछौँ। अहिले बाटो यस्तो मजा मजाको छ पुरै। ल हेर्नुहोस् त सरर। अब हामी लगभग झापालाई बिदा गर्दै फेरि हामी मोरङतिर प्रवेश गर्दैछौँ है साथीहरू। लगभग मोरङ हामी छिर्न लागिसकेका छौँ। सरर आनन्द के आनन्द मिले, यस्तो दामी हावा पनि दिइरहेको। अगाडि चाहिँ टिफोर गइरहेको छ। अब हामी यहाँदेखि ठ्याक्कै पुलमा प्रवेश गर्नेछौँ है त। मावा पुल कटेपछि चाहिँ हामी मोरङ जिल्ला छुन्छौँ र मधुमला बजार पनि छ्यासै मात्रै देखाउँछु ल तपाईँहरूलाई। हामी चाहिँ हुइकिएर जाँदैछौँ। अब यहाँ पुल पनि नजिकिँदैछ। ल ठ्याक्कै यहाँनिर चाहिँ ल मोरङ जिल्ला र झापा जिल्लाको सिमाना, ल मावा खोला पुल। अब यो पुलै सिमाना रहेको छ, यो चाहिँ मावा खोला र यो पुल कटेपछि चाहिँ ठ्याक्कै तपाईँको मधुमला टेकिन्छ, मधुमला बजार अथवा मोरङ जिल्लाको यो अर्को पुरानै बजारै भन्दा फरक पर्दैन है मधुमला बजार साथीहरू। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले पनि यो पुल कटिसकेपछि म अगाडि बढ्नेछु, उता तपाईँहरूलाई देखाउनेछु। र यो पुल पनि फाइनली काटियो र मोरङ जिल्लामा प्रवेश गरिसकियो। यतिखेर मोरङ जिल्लामा स्वागत छ तपाईँहरूलाई। मोरङ जिल्लाको मधुमला बजार एकदमै प्रसिद्ध र पुरानै बजार। यहाँ चाहिँ धनकुटादेखि लेटाङ, सरी लेटाङ होइन, धनकुटा माथि माथि मिक्लाजुङ होइन, पञ्चमी जस्ता ठाउँबाट यहाँनिर बजार आउनुहुने पुरानो बजार। लगभग हिजोको दिनमा हाम्रो पनि यहाँ आउने क्रम हुन्थ्यो है। प्राय यहाँनिर चाहिँ हामी चाहिँ नुन लिन चाहिँ आउनु पर्थ्यो पहिला पहिला है, आजभन्दा 12-13 वर्ष अगाडि। यहाँनिर चाहिँ के हुन्थ्यो भने हामीले चाहिँ बेसर लिएर आउने बोरा बोरा, अनि ठ्याक्कै नुन चाहिँ लानुपर्ने थियो यहाँदेखि चाहिँ। ल है त, यतिखेर अब मधुमला प्रवेश हामी गरिसकेका छौँ। मधुमला यहाँदेखि मधुमला बजार पनि हामी प्रवेश गरेका छौँ। यो चाहिँ अब लगभग पुछार साइडमा छौँ हामी, बजारको बिचमा चाहिँ हामी गएनौँ र यहाँदेखि हाम्रो काम यता परेको कारणले चाहिँ हामी यता यता गएको छौँ यो साइडमा। यो चाहिँ मधुमला बस स्ट्यान्ड रहेछ यहाँनिर। यो चोक पनि छ र बजार चाहिँ यहाँ भित्र जानुपर्छ, यो बसहरूको उभिएको माथि माथि जानुपर्ने हुन्छ। र यहाँदेखि चाहिँ अब उता टाढी होइन, उता मिक्लाजुङ कता कता जाने सायद बस लागिरहेको रहेछ। हामी चाहिँ यहाँदेखि भित्र गयौँ। यो सानो थोरै साइडमा मात्रै देखाएको छौँ मधुमल्ला बजार। आज होइन सोमबार, आज हामी बिहिबार छौँ। सोमबारको दिन चाहिँ यस्तो बब्बाल होइन, यहाँनिर यस्तो भिड पनि लाग्छ नि बजार। त्यसो हुँदाखेरि आज चाहिँ खासै बजार हामीले देखाएनौँ, कुनै दिन हामी हेर्नेछौँ यो मधुमल्ला बजार। अनि यो चाहिँ एउटा पहिला पहाडको मानिसहरू झर्ने गर्नुहुन्थ्यो, व्यापार गर्नको लागि पनि माथि धेरै टाढाबाट चाहिँ बोकेर यहाँ ल्याउनुहुन्थ्यो यो ठाउँहरूमा। यहाँ सानो बजार मैले एक साइडको मात्रै देखाएको छु, म उताभित्र चाहिँ जान पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र यो बजार पनि अब बाह्रमासे नै छ। अहिले चाहिँ अब हाट बजार होइन, अहिले चाहिँ हरेक दिन अब मान्छेलाई अब जरुरी पर्यो भने जतिखेर पनि गाडी पाउने, गाडी रोड जहीँ पनि छ होइन, अटो छ, अब कुरिराख्नु पर्दैन हप्ता होइन, सोमबारै होइन बुधबारै होइन। जस्तै झापा दमक बजार पनि बुधबारे थियो पहिला, आज जहिले पनि बजार लाग्छ त्यहाँनिर। त्यो हिसाबले गर्दाखेरि चाहिँ फेरि पनि हामी मधुमल्ला पुगेर फर्किसकेका छौँ। अब चाहिँ फेरि हाम्रो यात्रा दमकसम्मको हुन्छ, हामी बेलडाङ्गीसम्मको देखाउनेछौँ र बाँकी चाहिँ हामी भिडियोलाई अन्तिम गर्नेछौँ साथीहरू। र यहाँदेखि हामी चाहिँ अब हिँडिसकेका छौँ र हामी चाहिँ हाम्रो कामहरू सकेर यहाँदेखि फर्केका छौँ। यो मधुमल्ला पुछार साइडमा छौँ यतिखेर हामी। अघि जहाँ छिरेको थियौँ बस स्ट्यान्ड, हामी त्यो बस स्ट्यान्डलाई पनि हामी देखाउनेछौँ। र यो बस स्ट्यान्ड यहाँनिर दुईवटा बसहरू लाग्ने रहेछ यहाँनिर। यहाँदेखि चाहिँ अब मिक्लाजौँ उता होइन, उर्लाबारी, दमक जस्तै टाढी भन्ने ठाउँहरूमा जाने सायद यहाँ बाटोहरू छुटेर अनि गाडी पनि लाग्ने रहेछ साथीहरू। अब चाहिँ हामी के गर्छौँ त, दमकतर्फ प्रवेश गऱ्यौँ फेरि पनि। ल यहाँ चाहिँ अलिकति बाटो बिग्रेको रहेछ। ल यस्तै छ साथीहरू। अब हामी चाहिँ यहाँदेखि अगाडि बढिसकेका छौँ र अब भने हामी दमक जाँदै हामी बेलडाङ्गी रोड हुँदै तपाईँहरूलाई पनि देखाउने नै छु बेलडाङ्गी रोड के कस्तो छ। र यस्तो मजा छ नि यो बाटोहरू है। सायद तपाईँहरूले पनि यो बाटोलाई हेरिराख्नु भएको छ भने यो तपाईँको भिडियो मोबाइलमा आउँदै गर्दा तपाईँकै गाउँ तपाईँकै ठाउँहरू पनि खिचिएको हुनुपर्छ। र हामी यसरी सुइँ जाँदैछौँ। अनि गर्मी पनि एकदमै गर्मी नै हो, यो समय पनि गर्मी यामकै हो, तर पनि अब यसो मौसम हेर्दाखेरि चाहिँ मजाको देखिने र हावा पनि सिरिरी चल्दाखेरि चाहिँ छुट्टै आनन्द मिलेको थियो। र हामी अगाडि बढ्यौँ र यतिखेर हामी चाहिँ अब बेलडाङ्गी रोडमै छौँ। यतिखेर बेलडाङ्गी बजार हामी पुग्नै आँट्यौँ। यो देखिने दृश्य चाहिँ लगभग बेलडाङ्गी टूको दृश्यलाई देखाउँदैछौँ तपाईँहरूलाई त। हामी यहाँनिर बेलडाङ्गी टू निस्किसकेका छौँ। ल हेर्नुहोस् त, यो तपाईँलाई धेरैजनालाई थाहा छ होला यो है बेलडाङ्गी टू। अनि यो बेलडाङ्गी टू बजार चाहिँ हामीले प्रवेश गरेका छौँ। यो सुरु भइसकेको छ बजार। यो बेलडाङ्गी टू यहाँनिरदेखि माथि जाने शिविर जाने बाटो माथि पनि निस्किन्छ यो बाटो। अनि यो ढुकुर पानी पनि भन्छ यसलाई। यहाँदेखि हामी अब 2 किलोमिटरमा बेलडाङ्गी पुग्छौँ, त्यसपछि लगभग 3 किलोमिटरमा दमक पुग्छौँ यहाँदेखि चाहिँ। ल बेलडाङ्गी आइपुग्यौँ हामी यतिखेर ठ्याक्कै। यो चाहिँ तपाईँको बेलडाङ्गी बजार, पुरानै बजार यो पनि होइन। अब अहिले त एकदमै यो बेलडाङ्गी पनि अब सुक्दैछ, तर पनि चलेकै छ। अब दमकमा केही सामान बिर्स्यो भने यहाँ पनि किन्नुपर्ने हुन्छ, सानो सानो पसलहरू छ। यो बाटो माथिको देखाउन बिर्सेछु, यो चाहिँ माथि जाने बाटो हाम्रो गाउँतिर, यो चाहिँ दमकतिर। ल साथीहरू, अब हामी दमकतिर प्रवेश गरिसकेका छौँ र आजको भिडियो चाहिँ यति नै छ। दमक बजार हामीले धेरैचोटि हेरिसकेका छौँ र नेक्स्ट टाइम हामी हेर्नेछौँ भन्दै बिदा हुन चाहन्छु।